आज रुँदै कराउँदै न्याय खोज्दै आइरहनु भएको छ।
किरण सुरज खड्कालाई सबैले धन्यवाद दिइदिनु होला। सबैले हाम्रो चिन्ने सबै हाम्रो पालिकाहरूले, हाम्रो सबै छिमेकी पालिकै हो, मलाई नचिन्ने साथीहरूले सबैले नै सेयर गरिदिनु होला।
हामीले
मेरो कुरामा यो मात्रै हो, मलाई कानुन, मलाई न्याय पाओस्। पिटो त भइहाल्छ नि, अब गाउँमा पिटो त भइहाल्छ नि, अब गाउँमा हिँडौँ, अब घट्यो छोरा घट्यो, छोराको घटना घट्यो गाउँमा, अब भयो जे भयो अब भयो भनेर चुप लागि बस्दा पनि उहाँहरूले मङ्सिर 27 गते, यही मङ्सिर 27 गते मलाई आक्रमण गर्यो। 4 नम्बर वडामा हिँड्नु पाउँदैन तिमी भनेर, हिँड्नु दिँदैन भनेर मलाई लाम्की झम्की गर्यो।
कसले चाहिँ
त्यही शेरबहादुर तामाङले
यो तल्लो निकायले उहाँलाई जो इन्सपेक्टरले थर्काउनु भयो, जो हवलदारहरूले जे जे व्यवहार गर्नुभयो त्यो कुरा त्यहाँको एसपी साहबलाई थाहा नभएको हुनसक्छ। यदि यस्ता खालका जघन्य अपराधको घटनामा तपाईँहरूको तत्काल ध्यान आकर्षण हुनपर्छ। यसरी पीडितलाई रुवाउने छुट र पीडितकै पैसा धुत्ने छुट ती कानुन व्यवसायीहरूलाई पनि छैन। प्रहरीहरूले पनि यस्ता पीडितको जाहेरी तपाईँहरूले लेख्ने त्यहाँ ठाउँ छ, लेखिदिन पर्छ।
किटानी जाहेरी दिइरहेछ। त्यही मान्छे चाहिँ मेरो किटानी जाहेरी नल्याइकन नबुझिकन अदालतमा बास गर्ने बेलामा त्यही मान्छे चाहिँ मेरो साझीमा राखिदियो। हेर्नुहोस्,
ए तपाईँको साथी चाहिँ किटानी जाहेरी जसलाई दिएको ऊ चाहिँ साँची बस्यो तपाईँको।
ऊ चाहिँ साझी राखिदियो पुलिसले।
ल हेर्नुहोस्,
मैले सरकारी वकिललाई पनि भनेको छ, यो बुझ्नु होला, यो भएन, यो मेरो किटानी जाहेरी यो मान्छेले दिनुपर्ने, यो मान्छेले चाहिँ म शङ्का गरिरहेको छ, यो मान्छेले हो, यो मान्छे चाहिँ मेरो बासमा किन मेरो साझी किन राख्नुभयो भन्दाखेरि अब पुलिसले त्यस्तो गरेको, हामीले गरेको भने हामीले काट्नु मिल्दैन भन्यो सरकारी वकिलले।
साँची त्यो लेख्नको लागि बाहिर पठाइयो होइन?
त्यो जारी लेख्नु लागि त्यो भित्रै लेख्दो रहेछ। हेर्नुहोस्, पुलिसहरूले मलाई हामीले बाहिर गएर निवेदन लेखेर ल्याऊ, जारी लेखेर ल्याऊ भन्यो, लेखेर ल्यायो, फेरि निवेदन लेखेर ल्यायो, यो भएन यस्तो लेख्ने हो भन्ने, अनि फेरि उहाँहरूको खुसीले फेरि छाप ट्याप गर्ने, अनि ल सही गर भन्ने, सही गरेर राख्यो। हिँड्यौँ हामीले, अब के के लेख्यो के के गर्यो थाहा छैन।
थाहा छैन है।
थाहा
जसलाई उहाँले किटानी जाहेरी हाल्न खोज्नु भएको थियो, जसको नाममा उहाँले अहिले सार्वजनिक कार्यक्रममा उहाँलाई त्यहाँ गाउँमा जुन घ्याउ भनिन्छ, पूजा भनिन्छ, त्यस्तो ठाउँमा भेट्दै गर्दा उहाँलाई यो वडाभरि नै हिँड्न दिन्न, तँलाई बाटो हिँड्न नदिने गराउँछु भनेर उल्टो धम्क्याइरहनु भएको छ उहाँलाई।
के अरे शेरबहादुरले फोन गर्दाखेरि तिम्रो छोराले यहाँ लौरो लिएर आएछ, लौरो लिएर आएछ, अनि छिनो हाम्बर लिएर आएछ, अझै यहाँ चौलाको गाडी पनि हान्यो, हाम्रो यहाँ भित्र बसेर होटेलमा खाना खाने मान्छेहरूसँग झगडा गऱ्यो भने कहाँको त मेरो छोरा झगडा गरेछ, कता गयो त त्यो राति भनेर मैले सोद्धाखेरि चाहिँ त्यही सुत्ने मान्छे, त्यही झगडा गर्ने मान्छेसँगै सुत्नु पठाएको भन्यो। अनि
ए जोसँग झगडा भएको थियो उहीसँग सुत्न पठायो,
उहीसँग सुत्नु पठायो भन्यो। राति सुत्नु पठाएको, राति कहाँ गयो थाहा छैन, बिहान उठ्दा रहेनछ भन्नुभयो। त्यो भनेपछि अनि मलाई मनमा तोड पऱ्यो, तोड अब कहाँ पठायो उसले, अब उसको त्यो
सुत्न चाहिँ उसकै घरमा पठाएर छ, त्यहाँ बगरमा लास नउठाउनु भन्नुभएको थियो।
नउठाउनु भनेको थिएँ मैले। अनि उनीहरूले बगारमा कहाँ बस्ने, बरु चौधरी नलाने भए म त्यो रोडमा निकालेर राखौँ भन्यो अरे। अनि रोडमा निकालिसकेपछि के राख्नु यहाँ, चौतरै लैजाऊ भन्यो अरे। हामीले भनेको होइन, काठमाडौँ लैजाऊ भनेको होइन, टिचिङ लैजाऊ भनेको होइन, प्रायःले त्यसरी थर्कायो।
ए प्रहरीले ए पहिला चाहिँ यहीँ हुन्छ भने
हामीले नाम त के अरे कसैको नाम होइन, शेरबहादुर तामाङ एउटाको नाममा थियो है।
ए उसको नाममा किटानी जाहेरी नै लिएन प्रहरीले।
शेरबहादुर तामाङको नाममा किटानी जाहेरी लिएन। अनि झगडा गर्नेसँग पठाएपछि अनि मान्छे मऱ्यो। हामी असाद बोल्दैन, हामी भगवान् साँची छ, कुनै हालतमा हामीले असाद बोल्नु हुँदैन, हामी सिलमा बसेको मान्छेहरूले।
भएको छ। उहाँले उल्टो उहाँलाई धम्क्याइरहेको, फेरि अर्को घटना गराउन खोजिरहेको देखिन्छ यो कुराले।
मङ्सिर 27 गतेको दिन शुक्रबार हेर्नुहोस्, यो
63 वर्ष उमेरमा आज छोराको छोरा मार्ने व्यक्ति एउटा हत्यारा खोजी गरी पाऊँ भनेर रुँदै हिँडिरहनु भएको छ।
किटानी जाहेरी नल्याएपछि म कहाँ जाउँ, के गरौँ, तपाईँहरू के घुसपेटमा बिग्यो क्या हो भनेर मैले त्यो भन्दाखेरि मलाई थुनिदिन्छु भन्यो है पुलिसले। म सिधै यहाँ भोलि त्यो यो पुलिसले थुनिदिन्छु भनेको भनेर म चौतारा गएर भन्नु पनि सक्छु, मान्छे चिनेर
ए तपाईँलाई थुनिदिन्छु भने
मलाई थुनिदिन्छु भन्यो। अनि न्याय रहन्छ त भनेर म मन रुएर फर्क्यो।
नरुनु बुवा, नरुनु नरुनु। ल हेर्नुहोस्, यसरी रुवाएर एउटा 63 वर्षको। सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर फेरि यो सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका 4 करङगैराको एकजना युवा जो 9 महिना अगाडि मृत अवस्थामा भेटिएका थिए खोलाको बगरमा, त्यही विषयमा केही दिन अगाडि मृतकका भाइसँग पनि मैले अन्तर्वार्ता लिएर हालेको थिएँ।
आज फेरि मृतकका बुवासँग म केही कुराकानी गर्दैछु र उहाँले छोटो मिठोमा सत्य तथ्य उहाँहरूलाई अन्याय पर्यो भन्दै आज न्याय पाइएन भन्दै आइपुग्नु भएको छ। उहाँलाई नै म सोध्छु। बुवा नमस्कार।
नमस्कार, धन्यवाद सुरज पत्रकारज्यूलाई।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो,
पीडामा हुनुहुन्छ, रोइरहनु भएको छ? नरुनु नरुनु। उहाँको छोरा आज जेठो छोरा बितेको 9 महिना भइसकेको छ।
पिरो त भइहाल्छ नि, अब गाउँमा पिरो त भइहाल्छ नि। अब गाउँमा हिँडौँ, अब घट्यो छोरा घट्यो, छोराको घटना घट्यो, गाउँमा अब भयो जे भयो अब भयो भनेर चुप लागि बस्दा पनि उहाँहरूले मङ्सिर 27 गते, यही मङ्सिर 27 गते मलाई आक्रमण गर्यो।
ए तपाईँलाई आक्रमणै गर्नुभयो?
हजुर, अनि
पिट्नुभयो तपाईँलाई?
पिट्नु त पिटेन, हिँड्नु चार मोडामा हिँड्नु पाउँदैन तिमी भनेर, हिँड्नु दिँदैन भनेर मलाई लम्की झम्की गर्यो। त्यही शेरबहादुर तामाङले
कसले चाहिँ? ए शेरबहादुर तामाङ भन्ने चाहिँ तपाईँहरूले किटानी जाहेरी दिन खोज्नुभएको नाम होइन?
मेरो छोराको लागि उहाँको घरमा चाहिँ मेरो छोरा बास बसेको घटना घटेको हो भन्ने चाहिँ मलाई शङ्का लागेर उहाँले बोलेको चाहिँ कुरा मैले अनि त्यो हामी चुप लागेर बसेको थियौँ। अब उहाँले गर्दा हामीलाई घटनामा संलग्न फेरि नि बल्झाइदियो। त्यो भएर हामीले कहाँ पाऊँ के गरौँ भनेर खोजेर हिँड्दा हिँड्दा सुरज खड्का पत्रकारज्यूलाई भेट्नुभयो। उहाँलाई धेरै धन्यवाद। उहाँले हाम्रो कानुन एउटा न्याय दिलाइदिनुहुन्छ कि भनेर आशा छ, अरूमा त्यो आशा छैन। उहाँले चाहिँ न्याय दिलाइदिनु भनेर आशा छ। मेरो सुरुमा घटना छोरा घटना घटेको चाहिँ 81 साल चैत 9 गते 8 गते यहाँबाट जान गएको छोरा, अनि काठमाडौँबाट गएको, टोखाबाट, टोखामा पसल थियो, अनि टोखाबाट गएको।
काठमाडौँबाट गएको?
टोखाबाट गइसकेपछि 9 गते नौबिसे पुगेछ। म 10 गते म पूजा थियो, म गाउँमा गयो। गाउँमा गएर पूजा गरिसकेपछि त्यो पारी त्यो फुलगाजी भन्ने ज्वाइँले आइपुग्यो आइपुगेन भनेर
ए तपाईँको पूजामा नि छोरा भेट्नु भएन?
मैले त छोरा आउँछ अब कता गयो भनेर बस्यो नि, आउँछ होला भनेर बस्यो।
तपाईँहरू चाहिँ पूजा गर्न थाल्नुभयो?
पूजा गर्नु थाल्यो। पूजा गरेर के छोराले के फोन गर्ने भनेर फोन गरेन। अनि पूजा सिद्धिएपछि त्यो सिद्धिने बेलामा चाहिँ दिउँसो सिद्धिने बेलामा चाहिँ त्यो फुलगाजी भन्ने ज्वाइँले, फुलगाजी ज्वाइँले फोन गरेछ, नौबिसेमा हिजो नै 7 बजी टाइममै नौबिसेमा आइपुग्यो, किन आउनु पर्ने चाहिँ किन आएन, फोन गरेर सोध्नु भन्यो। अनि लौ भनेर अनि मैले फोन गर्दा मसँग उसको फोन नम्बर थिएन। अनि त्यही शेरबहादुरको छोरा राजुसँग फोन नम्बर मागेर अनि उसको बुवाले राजुलाई के अरे शेरबहादुरले फोन गर्दाखेरि तिम्रो छोराले यहाँ लौरो लिएर आएछ, लौरो लिएर आएछ, अनि छिनो हाम्बर लिएर आएछ, अझै यहाँ चौलाको गाडी पनि हान्यो, हाम्रो यहाँ भित्र बसेर होटेलमा खाना खाने मान्छेहरूसँग झगडा गऱ्यो भन्यो। त किन झगडा गर्यो, कसरी झगडा गर्यो, कोसँग झगडा गर्यो भनेर सोद्धाखेरि पेप्टोको मान्छे र धुस्कुटको मान्छेसँग झगडा गर्यो भन्यो। झगडा गर्यो भनेपछि अनि कहाँ गयो त मेरो छोरा, झगडा गरेछ कता गयो त त्यो राति भनेर मैले सोद्धाखेरि चाहिँ त्यही सुत्ने मान्छे, त्यही झगडा गर्ने मान्छेसँगै सुत्नु पठाएको भन्यो। अनि
ए जोसँग झगडा भएको थियो उहीसँग सुत्न पठायो?
उहीसँग सुत्नु पठायो भन्यो। त्यो पछि अनि बिहान उठेर कहाँ गयो त भनेर मैले सोद्धाखेरि राति सुत्नु पठाएको, राति कहाँ गयो थाहा छैन, बिहान उठ्दा रहेनछ भन्नुभयो। त्यो भनेपछि अनि मलाई मनमा तोड पऱ्यो। तोड अब कहाँ पठायो उसले, अब उसको त्यो मान्छे।
सुत्न चाहिँ उसकै घरमा पठाएर छ?
अनि दुईजनै समाएपछि त्यो दुईजना चाहिँ समायो। अनि चौतारा ल्यायो, समायो, समाएर ल्यायो, ल्याएपछि चौतारा ल्यायो।
त्यो सँगै सुतेको दुईजना समायो?
अब चौतारा ल्याएपछि अनि सुरुमा के त भन्दा चौतारामा ल्यायो, ल्याइसकेपछि
अनि त्यो लास चाहिँ तपाईँहरूले कति दिनमा कति दिन पछाडि, यो 5 दिन पछाडि भन्ने कुरा?
9 गते घटना घटेको, 12 गते भेटेको,
ए 3 दिन 4 दिनमा भेट्नु।
4 दिन पछाडि 12 गते भेट्यो। म फेरि
लास चाहिँ त्यो आफै आत्महत्या गरे जस्तो खालको त्यो थियो,
छैन, त्यो बेलासम्मै पुलिसहरूले शङ्कास्पद नै हो यो भन्दै थियो, शङ्कास्पद भन्दै थियो।
शङ्कास्पद हो भन्यो।
अनि पछि माथि पोस्टमार्टममा लग्यो। मैले लास नउठाऊ, म काठमाडौँबाट आउँदैछ, हाम्रो ठुली आमा कान्छी सानैमा मरेको थियो, म यहाँ उँभो गर्न आएको थिएँ जडीबुटीमा। जडीबुटीमा जाँदाखेरि दोलखा
ए त्यहाँ बगरमा लास नउठाउनु भन्नुभएको थियो?
नउठाउनु भनेको थिएँ मैले। अनि उनीहरूले बगारमा कहाँ बस्ने, बरु चौतारा नलाने भए म त्यो रोडमा निकालेर राखौँ भन्यो अरे। अनि रोडमा निकालिसकेपछि के राख्नु यहाँ, ल्याइ चौतारै लैजाऊ भन्यो अरे। म दोलघाट पुग्दा नौडा भन्दा भन्दै दोलघाट पुग्दाखेरि चाहिँ ल नबेसी आउनु पर्दैन, चौतारै आउनु भन्यो। चौतारा गयो। अनि 12 गते भयो, 13 गतेको दिन पोस्टमार्टममा लानु भन्यो। अनि हामीले भन्यो, उनीहरूले मलाई अझै टिचिङ लैजा भन्यो, टिचिङ लानुपर्छ ल लैजाउँ त भन्यो। अनि मैले डिएसपीलाई यहाँ रिपोर्ट निस्किँदै निस्किँदैन, यहाँ रिपोर्ट निस्किँदैन भन्यो। रिपोर्ट निस्किँदैन निस्किँदैन भन्दाखेरि त्यो डिएसपीले चाहिँ त्यहीँ यहीँ रिपोर्ट निस्किन्छ, यहीँ गर्नु यहीँ गर्नु यहीँ निस्किन्छ रिपोर्ट भन्यो। पोस्टमार्टमको रिपोर्ट पनि अनि पछि भोलिभन्दा पर्सिभन्दा अब हामीले जाहेरी दिनु पऱ्यो, हरेक गर्नु पऱ्यो। मुद्दा गर्दाखेरि जाहेर गर्दाखेरि अनि पोस्टमार्टमको रिपोर्टै निस्केन। हामीले भनेको होइन, काठमाडौँ लैजाऊ भनेको होइन, टिचिङ लैजाऊ भनेको होइन।
ए प्रहरीले, ए पहिला चाहिँ यहीँ हुन्छ भने प्रहरीले नै?
प्रहरीले त्यसरी थर्कायो। प्रहरीले पहिला नै टिचिङ लैजाऊ भन्यो है, पहिला चाहिँ हुन्छ यहीँ हुन्छ भन्यो, पछि भोलिपल्ट चाहिँ टिचिङ लैजाऊ भन्यो होइन।
अँ अँ अँ
पहिला चाहिँ पछिदेखि चाहिँ टिचिङ लैजाऊ भन्यो, ल भनेर टिचिङ, अनि टिचिङमा लैजाऊ भनेर सोद्धाखेरि चाहिँ डिएसपीले सोद्धा यहीँ हुन्छ भने त्यही गर्यो।
अँ
त्यही पोस्टमार्टम गऱ्यो। पोस्टमार्टम गरिसकेपछि हामीले लासलाई खात गरेर उठाएर घरमा हाम्रो सद्गत नियमअनुसार सद्गत गऱ्यो।
अँ
गरिसकेपछि अनि भोलिपल्ट पर्सि फेरि हामी बोलायो, गयो। गइसकेपछि निवेदन दिनु पऱ्यो, हामीले रिट हाल्नु पऱ्यो भन्दाखेरि उहाँहरूले रिट दिँदा पनि रिट पनि लिनु भएन, किटानी जारी लिनु भएन।
किटानी जाहेरी नाम तोकेर कसको नाममा हाल्ने खोज्नु भएको थियो तपाईँहरूले?
हामीले नाम त के अरे कसैको नाम होइन, शेरबहादुर तामाङ एउटाको नाममा थियो है।
अँ ए उसको नाममा किटानी जाहेरी नै लिएन प्रहरीले?
शेरबहादुर तामाङको नाममा किटानी जारी लिएन।
अँ
अगाडिसम्म शेरबहादुरको मान्छे कोही आएको छ, त्यो 13 गते दिन चाहिँ शेरबहादुर तामाङको कोही मान्छे आएको छ भनेको थियो है, अनि कोही पनि आएको छैन भन्यो।
अँ अँ
अनि मुद्दा चल्छ भनेर हामीले चाहिँ त्यो सोचमा लाग्यो। पुलिसले राम्रोसँग सोध्यो, अब भन्यो होइन, हामीले भन्नु पनि त्यही भन्यो, मैले यो भनेको थियो अघि मैले भने जस्तै। अनि कल गर्दाखेरि चाहिँ त्यो शुद्ध मान्छेसँग पठायो भन्यो होइन।
अँ
अनि आफन्त मान्छेले आफ्नै घरमा सुधाइ नै हुन्थ्यो। अनि झगडा गर्नेसँग पठाएपछि अनि मान्छे मऱ्यो।
अँ अँ
मरिसकेपछि त्यो कुरा मात्रै हो। त्यो भए चाहिँ हामीले मान्छे मऱ्यो माऱ्यो भने शङ्का भयो। शङ्का हुँदै हुँदै म जडीबुटी आउनु पऱ्यो। जडीबुटी आएर भोलिपल्ट 12 बजे त 12 गते त लास भेट्यो भनेर थाहा पायो। यसमा न्याय पाऊँ, अन्याय भयो सर हुन्छ।
नरुनु भयो, नरुनु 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 है। उहाँ एकदमै अब आफ्नो हेर्नुहोस् त यहाँ लामाको ड्रेस लगाएर होइन, यत्तिको एउटा ड्रेसमै हुनुहुन्छ उहाँ।
हामी असत बोल्दैन, हामी भगवान् साँची छ, कुनै हालतमा हामीले असत बोल्नु हुँदैन। हामी शिलमा बसेको मान्छेहरूले असत बोल्नु हुँदैन। हेर्नुहोस्, मलाई नचिन्ने मान्छे कहीँ पनि छैन। मलाई सुनकोशी ले चिन्छ। हेर्नुहोस्, जुगाले एउटासँग म परिचय छैन, सुनकोशीले चिन्छ मलाई, बलेबीले चिन्छ, साँझो गढीले चिन्छ, बाह्रबिसे पालेकोले चिन्छ मलाई।
बलेफीले चिन्छ।
यो चिन्ने मान्छेहरूले चाहिँ मलाई हिँड्नु पाउँदैन भनेको छ। यतिले म के
तपाईँलाई अहिले जसलाई उहाँले किटानी जाहेरी हाल्न खोज्नु भएको थियो जसको नाममा, उहाँले अहिले सार्वजनिक कार्यक्रममा उहाँलाई त्यहाँ गाउँमा जुन घ्याउ भनिन्छ, पूजा भनिन्छ, त्यस्तो ठाउँमा भेट्दै गर्दा उहाँलाई यो वडाभरि नै हिँड्न दिन्न, तँलाई बाटो हिँड्न नदिने गराउँछु भनेर उल्टो धम्क्याइरहनु भएको छ उहाँलाई होइन।
त्यो भएर
अहिले त्यो बाटो हिँड्न छोड्नु भएको छ उहाँ होइन। एउटा यो उमेरको मान्छे, डर ज्यानको माया जसलाई पनि हुन्छ, यतिको उमेरको मान्छे आफ्नो छोराको ज्यान गएको छ। त्यो मृतक जो छोराको ज्यान त नजानु थियो, त्यो नहुनु घटना भयो, ज्यान गयो। तिन तिनवटा छोरछोरी छन् ती मृतकको, न आजसम्म कसले मार्यो भनेर पत्ता लागेको छ, त्यो केही पनि पत्ता लागेको छैन। आज न्याय खोज्दै आज हेर्नुहोस् त एउटा लामाको ड्रेस, आज बुद्धको अर्तीमा चलेको उहाँ, बुद्धले के भन्नुहुन्छ तपाईँलाई थाहा छ नि?
के थाहा नहुने बुद्धको शिलमा हिँड्ने मान्छेले बुद्धले त बढी नबोल्नु, बढी नगर्नु, कसैलाई हत्या हिंसा नगर्नु यो भन्नेको हुन्छ नि।
सत्य बोल्नु होइन, सत्य मार्गमा हिँड्नु।
सत्य बोल्नु, सत्य मार्गमा हिँड्नु भनेको हुन्छ। हामी त्यस्तो उयसमा हिँड्दैन। हामी जे बुद्धले जे भनेको छ हामी त्यसमा धर्म मात्रै हो।
आज यो माला लगाएर यो बुद्धकै एउटा तपाईँको लामाको ड्रेसमा उहाँलाई हेर्नु त कति पीडा छ।
हेर्नुहोस्,
आज
त्यो भएर
छोरालाई मार्ने जो अपराधी हो त्यो मान्छेलाई भेट्न त परको कुरा, उल्टो जो मान्छेप्रति उहाँले शङ्का गरिरहनु भएको छ उहाँले उल्टो उहाँलाई धम्क्याइरहेको।
फेरि अर्को घटना गराउन खोजिरहेको देखिन्छ यो कुराले।
मङ्सिर 27 गतेको दिन शुक्रबार हेर्नुहोस्, यो मङ्सिर 25 गते हामीले मङ्सिर 25 गते बिहिबार घेवा थाल्यो। अनि मङ्सिर 27 गते घेवा पुतली फाल्ने बेला भएको थियो, 2 बजे 1:30 भएको थियो। त्यो बेला मलाई दलभित्रै पसेर, हाम्रो गुम्बाभित्रै पसेर मेरो पुस्तकहरू पनि खोज्नु थाल्यो। अनि मलाई लम्की झम्की अब गऱ्यो, हिँड्नु दिँदैन तँलाई भन्यो, खोज्नु थालेको मैले समय राख्यो है, मैले खोज्नु दिएँ, लानु दिइनँ।
ए तपाईँको पुस्तकै खोसे? त्यहाँ अरू अरूले पनि देख्नु भएको छ त्यो घटना?
अरू लामाहरूले सबैले थाहा छ, लामाहरूले लामा छ नि 4-5 जना लामा, थुप्रो लामा थियो नि।
तपाईँलाई कुटपिट त गर्नु भएन
कुटपिट त गरेन, नगरेकोले असत बोल्नु हुँदैन, असत बोल्नै हुँदैन, कुटपिट गरेन, हिँड्नु दिँदैन तँलाई, यो 4 नम्बर वडाभरि हिँड्नु दिँदैन भन्यो।
हो?
ल म ठिक छ नहिँडौला, कुट्नु थाल्यो, ल कुटा मलाई। अब
अनि तपाईँहरूको यो घटनामा चाहिँ जस्तो त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ, पालिका अध्यक्ष हुनुहुन्छ, तपाईँहरूसँग कहिले केही कुरा बुझ्न आउनु भएन,
यो कुरामा उहाँहरूले कुनै पनि कुरा बुझ्नु भएन, कुनै पनि चौतरा मलाई चौतरा जाँदा पनि कुनै साथ सहयोग गरेर भएन।
सहयोग गर्नु भएन है?
वडा अध्यक्षले चाहिँ, वडा अध्यक्ष जानु भएन, पालिका अध्यक्ष चाहिँ जानु भएन, नजग्गा कुरा गर्नु हुँदैन। वडा अध्यक्ष चाहिँ जानु गएन भन्न मिल्दैन, वडा अध्यक्ष एक दिन जानुभयो।
एक दिन जानुभयो।
अनि लास्ट भावडामा चाहिँ वडा अध्यक्ष पुगेर अब उनीहरूकै रुबारमा उठाएको होला, हामी त थिएन, म त थिएन है, मैले यो कसको रुबारमा उठाएँ।
अनि पछि तपाईँको अर्को छोराले चाहिँ, माइलो छोराले भन्नुहुन्थ्यो तपाईँहरूको घ्यावहरू हुँदाखेरि पनि होइन, वडा अध्यक्ष पालिका अध्यक्ष त्यही सँगै अर्को घरमा घ्याव हुँदाखेरि जानुभयो, तर तपाईँहरूकोमा जानु भएन होइन?
घेवामा चाहिँ आउनु भएन, निम्ति नै गरेको, हामीले बोलाएको हो। उहाँहरू घेवामा चाहिँ आउनु भएन, वडा अध्यक्ष नै आउनु भएन, पालिका अध्यक्ष नै आउनु भएन।
यो अब
अरू अरूको घेवामा पर्दा यो सबै नेताहरू गणहरू पनि जानुहुन्छ, मेरोमा पर्दा नेतागणहरू पनि कोही पनि आउनु भएन।
है
मलाई एउटा नेतागणहरूले एउटा एकल फोन पनि गर्नु भएन।
कति दुःखको कुरा छ हेर्नुहोस् त।
हेर्नुहोस्,
प्रहरी मा उहाँले उजुरी हाल्न जानुहुन्छ, जाहेरी हाल्न जानुहुन्छ, अनि उहाँको कुरा के छ भनिदिनुहोस् त। तपाईँलाई त्यो लेख्नको लागि बाहिर पठाइयो होइन?
त्यो जारी लेख्नु लागि त्यो भित्रै लेख्दो रहेछ। हेर्नुहोस्, पुलिसहरूले मलाई हामीले बाहिर गएर निवेदन लेखेर ल्याऊ, जारी लेखेर ल्याऊ भन्यो, लेखेर ल्यायो, फेरि निवेदन लेखेर ल्यायो, यो भएन यस्तो लेख्ने हो भन्ने, अनि फेरि उहाँहरूको खुसीले फेरि छाप ट्याप गर्ने, अनि ल सही गर भन्ने, सही गरेर राख्यो। हिँड्यौँ हामीले, अब के के लेख्यो के के गर्यो थाहा छैन।
थाहा छैन है?
खास गरी पुलिसहरूको गल्ती छ। मेरो के छ भन्दाखेरि
ए तपाईँहरूलाई लेखेर ल्याउनु भन्ने जाहेरी, अनि तपाईँहरूले लेखापढीमा गएर लेखेर ल्याउनु भयो, अनि त्यहाँनिर वकिलले लेख्ने त हो, बाहिर लेखापढी भनेको त वकिलले लेख्ने हो, अनि त्यो भएन भनेर फेरि आफै लेख्ने, ए आफै टाइप गरेर अनि छाप लाउने, के लेख्यो कसो गर्यो तपाईँलाई पढेर सुनायो प्रहरीहरूले, त्यो पनि सुनाएन।
जारी ल्यायो, फेरि उहाँ वकिलले लेख्ने हो, आफै लेख्ने, ट्याप गर्ने, फेरि छाप लाउने, छाप लाउने, के सुनाएन।
हेर्नुहोस् त, प्रहरी हाम्रो साथी हो भनिन्छ क्या।
अनि यस्तो गऱ्यो।
प्रहरीले यो उहाँलाई चाहिँ यो सामान्य नागरिकको लागि यो देशमा केही पनि नियम कानुन छैन। सामान्य नागरिकले यो देशमा सामान्य रूपमा न्याय पाउन सक्दैन कि यहाँ ठुलालाई ऐन, ठुलालाई चैन, सानालाई मात्रै ऐन हो? उहाँले आज न्याय पाइरहनु भएको छैन।
अब पुलिस
आज यो उमेरमा कति वर्ष हुनुभयो तपाईँ?
63।
63 वर्ष उमेरमा आज छोरा मार्ने व्यक्ति एउटा हत्यारा खोजी गरी पाऊँ भनेर रुँदै हिँडिरहनु भएको छ। यो देशको न्याय कहाँ पुग्यो? न्याय कहाँ मरिरहेको छ यो देशमा?
अब अरूभन्दा मलाई शङ्का, पुलिसमाथि शङ्का किन भने, किन लाग्यो भने म जो रिट दिँदैछ, जो मान्छेले रिट दिएको रहेछ, दिइरहेछ, त्यो किटानी जाहेरी दिइरहेछ, त्यही मान्छे चाहिँ मेरो किटानी जाहेरी नल्याइकन नबुझिकन अदालतमा बास गर्ने बेलामा त्यही मान्छे चाहिँ मेरो साझीमा राखिदियो।
किटानी जाहेरी।
हेर्नुहोस्,
ए तपाईँको साथी चाहिँ किटानी जाहेरी जसलाई दिएको ऊ चाहिँ साँची बस्यो तपाईँको।
ऊ चाहिँ साझी राखिदियो पुलिसले।
ल हेर्नुहोस्,
मैले सरकारी वकिललाई पनि भनेको छ, यो बुझ्नु होला, यो भएन, यो मेरो किटानी जाहेरी यो मान्छेले दिनुपर्ने, यो मान्छेले चाहिँ म शङ्का गरिरहेको छ, यो मान्छेले हो, यो मान्छे चाहिँ मेरो बासमा किन, मेरो साझी किन राख्नुभयो भन्दाखेरि अब पुलिसले त्यस्तो गरेको, हामीले गरेको भने हामीले काट्नु मिल्दैन भन्यो सरकारी वकिलले।
साक्षी
मलाई सरकारी वकिलसँग भयो त्यो दिनै, बासको दिनमा नै
पुलिसले त्यसो गरेको रे,
पुलिसले त्यस्तो गरेको भनेको छ सरकारी वकिलले। अनि जुन दिन समय पहिला समय लागेको छ त्यो पेप्टा
अनि तपाईँले प्रहरीहरूलाई भन्नु भएन?
प्रहरले भन्दाखेरि केही हुँदैन यो भन्छ। हेर्नुहोस्, त्यही त्यो जुन निवेदन लेख्ने त्यो चस्मावाला छ, मैले त्यसको नाम चिन्दैन, त्यसलाई मैले सिधै भन्यो, मेरो कल डिटेल पनि हेर्नु भएन तपाईँहरूले, सुन्नु भएन मेरो कुरा, बुझिदिनु भएन। अहिले बयानमा पनि त्यही मान्छे चाहिँ मेरो बयानमा राख्ने भनेर मैले पुलिसले भन्दा केही पनि हुँदैन, तपाईँको कल डिटेल पनि हेरिसकेको छ भन्यो।
तपाईँलाई धम्क्यायो भन्नुहुन्थ्यो, कुन चाहिँ प्रहरीले धम्क्यायो भन्नुभएको थियो?
धम्काएको चाहिँ त्यहीँ छ, त्यहीँ त्यो लेखन दास नै हो तिनीहरू, त्यो तिनजनाले नै मुत्ताभाटमा त्यो तिनजनाले नै धम्काएको हो मलाई।
होइन, तपाईँले मुद्दा फाँटमा पनि भन्नुभएको थियो। के नामको हो एकजना चाहिँ, के भन्नुभयो?
एकजना चाहिँ त्यो एसपी इन्सपेक्टर के भन्छ नि, त्यो तिनवटा बोली कति आउँदो रहेछ,
इन्सपेक्टर। ए, तिनवटा फुली भएको,
इन्सपेक्टर के भन्छ त्यो, तिनजना इन्सपेक्टर,
तिनवटा तारा हो, सहायक इन्सपेक्टर, वरिष्ठ सही होला, वरिष्ठ सही।
त्यो चाहिँ कृष्णबहादुर लामा हो, कृष्ण र कृष्ण त्यो दुईवटामा एउटा हो। म पनि कृष्णबहादुर लामा हो भनेर भन्नुभयो, मलाई थर्काउनु थाल्यो।
किरण लामा रे, किरण लामा, किरण लामा यस्तै के छ अरे भन्नुभयो।
किरण लामा के त्यसले पनि म पनि लामा लामा हो म भन्यो, तपाईँ परी लामा हो, म थरी लामा हो, म धर्ममा हिँड्ने लामा, तपाईँहरू पायो भने हत्या गर्ने खालको लामा भनेर मैले त्यो सप्ताह पनि दियो। म धर्ममा हिँड्ने लामा हो, म बढी बोल्दैन, मेरो यो केस हुनुपर्छ भन्दाखेरि भन्यो। त्यो किटानी जाहेरी नल्याएपछि म कहाँ जाउँ, के गरौँ, तपाईँहरू के घुसपेटमा बिग्रियो क्या हो भनेर मैले त्यो भन्दाखेरि मलाई थुनिदिन्छु भन्यो है पुलिसले। म सिधै यहाँ भोलि त्यो यो पुलिसले थुनिदिन्छु भनेको भनेर म चौतारा गएर भन्नु पनि सक्छु मान्छे चिनेर,
ए, तपाईँलाई थुनिदिन्छु भने
मलाई थुनिदिन्छु भन्यो। अनि न्याय रहन्छ त भनेर म मन रुएर फर्क्यो।
नरुनु बुवा, नरुनु, नरुनु। ल हेर्नुहोस्, यसरी रुवाएर एउटा 63 वर्षको
छोरा सबैको हुन्छ, यस्तो भोग कसैले पनि भोग्नु नपरोस्, यस्तो दुःख सबैको छोरा छ। मेरो चिन्ने साथीहरूले सबैले किरण सुरज
आज रुँदै कराउँदै न्याय खोज्दै आइरहनु भएको छ।
खड्कालाई सबैले धन्यवाद दिइदिनु होला। सबैले हाम्रो चिन्ने सबै हाम्रो पालिकाहरूले, हाम्रो सबै छिमेकी पालिकै हो, मलाई नचिन्ने साथीहरूले सबैले नै सेयर गरिदिनु होला। मेरो कुरामा यो मात्रै हो, मलाई कानुन, मलाई न्याय पाओस्, अर्को कुरो केही पनि होइन।
हामीले उहाँको आँसुले न्याय पाओस् पक्कै पनि। उहाँको नाति नातिना 3 जना हुनुहुन्छ जो मृतकको छोराछोरी। आज श्रीमती विदेशमा कमाएर यहाँ पालिरहनु भएको छ। उहाँलाई अहिले आउने जाने भाडासम्म छैन उस्तै पऱ्यो भनेदेखि बिचरा गाउँमा बस्ने मान्छे उहाँले कहाँबाट ल्याउनु पैसा?
अनि म
अनि त्यहाँ जाहेरी लेख्नको लागि बाहिर पठाइन्छ। खासमा उहाँ मृतक भइसके पछाडि, घटना उहाँहरूमाथि घटिसके पछाडि निःशुल्क लेखिने रहेछ। मैले अघि यहाँ डिआइजी साहबलाई पनि फोन गरेको थिएँ। यहाँ हाम्रो प्रदेश प्रमुख डिआइजी साहब हुनुहुँदो रहेछ, अरुण कुमार पौडेल सरलाई पनि मैले फोन गरेको थिएँ। उहाँले साँच्चीकै मलाई यो विश्वास दिलाइदिनु भएको छ, प्रहरी काहीँ न काहीँ त प्रहरी राम्रा खालका प्रहरी पनि रहेछन् भन्ने कुरा उहाँले मलाई विश्वास दिलाइदिनु भएको छ। उहाँलाई मैले यो कुरा भन्ने बित्तिकै, यो जानकारी गराउने बित्तिकै उहाँले तुरुन्तै हाम्रो जिल्लाको एसपी साहबलाई फोन गर्नुभएछ र एसपी साहबले मलाई फोन गर्नुभयो, तपाईँलाई को नम्बर डिआइजी साहबले टिपाउनु भएको छ भनेर फोन गर्नुभयो। मैले उहाँलाई सम्पूर्ण कुरा भनिदिएको छु। एसपी साहबले उहाँलाई तुरुन्तै पठाइदिनु, हामी के के हो सबै कुरा गरिदिन्छौँ भन्नुभएको छ। यो तल्लो निकायले उहाँलाई जो इन्सपेक्टरले थर्काउनु भयो, जो हवलदारहरूले जे जे व्यवहार गर्नुभयो त्यो कुरा त्यहाँको एसपी साहबलाई थाहा नभएको हुनसक्छ। यदि यस्ता खालका जघन्य अपराधको घटनामा तपाईँहरूको तत्काल ध्यान आकर्षण हुनुपर्छ। यसरी पीडितलाई रुवाउने छुट र पीडितकै पैसा धुत्ने छुट ती कानुन व्यवसायीहरूलाई पनि छैन। प्रहरीहरूले पनि यस्ता पीडितको जाहेरी तपाईँहरूले लेख्ने त्यहाँ ठाउँ छ, लेखिदिन पर्छ। उहाँहरूलाई बाहिर पठाएर अनि उहाँहरूलाई दुःख दिने काम गर्नुहुन्छ प्रहरीले। यो पक्कै पनि छुट तपाईँहरूलाई छैन। तपाईँहरूले कति जति सिद्ध्याउनु भयो तपाईँले त्यो जाहेरी सायरी लेखेर?
बाहिर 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 पठायो, बाहिर पठायो, फेरि बाहिरबाट लेखेर ल्यायो, यस्तो लेख्ने भन्छ, फेरि उहाँहरूले फेरि त्यो चाहिँ प्रहरीले लेख्छ भन्छ, अनि फेरि टाइप गर्छ, उहाँहरूले लेख्छ फेरि।
प्रहरीले नै त्यसो भने ल हेर्नुहोस्, अनि बाहिर लेख्न पठाउने, लेखेको मिलेन भन्दा आफै लेखेर फेरि गर्ने भए त त्यहीँ लेखेर गरिदिए हुन्छ नि त, किन दुःख दिन्छन्?
अनि हामीले
किन दुःख दिएको यस्ता चाहिँ 63 वर्षको उमेरका यी बालाई किन दुःख दिएको तपाईँहरूले?
बाहिर गएर लेख्नु थाल्यो भने जाहेरी कि यो यस्तो जाहेरी, यस्तो जाहेरी लेख्दैन, हामी लेख्दैन भन्छ, 5000 भन्छ।
कति लिन्छ बाहिर गएर लेखेको चाहिँ? कति लियो बाहिर लेखेको चाहिँ? अनि कति तपाईँले अहिलेसम्म कति जति सिद्ध्याउनु भयो पैसा त्यो जाहेरीहरू लेख्दा?
मैले जम्मा 3000 सम्म सितायो, कति सित्यो सित्यो, गाडी भाडा यताउति गर्दा सित्यो नि 1-1.5 लाख।
1-1.5 लाख सिद्धियो है। कमाइ के छ तपाईँको? केही पनि छैन, केही पनि छैन।
के हुनु, केही पनि छैन। झन् अहिले त नाता नातिनीहरू पढाउनु पर्ने, सबै झ्यामला आफूले बेहोर्नु पर्ने, अब त झन् खत्तम पो छ।
यो अवस्थामा उहाँ रुँदै आउनुभएको छ। उहाँलाई न्याय दिलाइयोस्। उहाँलाई भोलि चौतारा जिल्ला प्रहरी कार्यालयमा मैले पठाइदिँदैछु, उहाँ जानुहुनेछ। मैले डिआइजी साहबले साँच्चीकै मेरो कुरा सुनेर तुरुन्तै त्यहाँको भोलि जिल्ला प्रहरी कार्यालय चौतारामा उहाँ उपस्थित हुनुहुँदैछ र उहाँलाई त्यहाँ प्रहरीहरूले जसले गलत व्यवहार गर्नुभयो तपाईँहरू सुध्रिनुहोस्, फेरि यो कुरा सुनियो भने म फिल्ड रिपोर्टिङ गर्न सिधै क्यामेरा बोकेर कुन कुन प्रहरी हो उहाँहरूले देखाउनुहुन्छ र तपाईँहरूलाई यो गर्ने छुट छैन है। यो मैले भन्न मिल्थ्यो मिल्दैन थियो, तपाईँहरूलाई गलत गर्ने छुट छैन। प्रहरी हाम्रो साथी भन्ने नारा छ, तपाईँहरू हाम्रो साथी हो र यसरी जनतालाई, ती गाउँका जनतालाई दुःख दिने काम नगर्नुहोला। उहाँ भोलि चौतारा जिल्ला प्रहरी कार्यालयमा जाँदै हुनुहुन्छ, एसपी साहबलाई गएर सिधै भेट्दै हुनुहुन्छ र भेटेर उहाँको कुराहरू एसपी साहबले सबै कुराहरू सुनिदिनु हुनेछ। उहाँ अन्यायमा परेको कुरा बुवाले सबै त्यहाँ गएर भन्नुहुनेछ र उहाँले छिट्टै न्याय पाउनुहुन्छ भन्ने आशा छ। यो आँसुले न्याय पाउनेछ। त्यो 3 जना बालबालिकाले, मृतकको छोराछोरीले न्याय पाउनेछन् र उहाँको परिवारले न्याय पाउनेछ। यो एउटा नयाँ इतिहास हुनेछ। 8-9 महिना पछाडि जिल्लामा घटेको घटना 8-9 महिना पछाडि चाहिँ यसरी न्याय पाएको घटना। त्यहाँ विभिन्न के के कारणले न्याय पाइरहनु भएको छैन। उहाँले भनेको कुरा किन सुनिएन, किन बिचबिचमै लुक्यो, किन गुमनाम भयो, उहाँले भनिहाल्नुभयो। त्यहाँ रिपोर्ट लिँदादेखिको कुरा, त्यहाँ डिएसपी साहबदेखिको कुरा, त्यहाँ इन्सपेक्टर साहबदेखिको कुरा, त्यहाँका अरू प्रहरीका कुरा उहाँले जस्तो भन्नुभएको छ त्यस्तै मैले राखिदिएको छु। अरू केही अन्तिममा केही भन्न चाहनुहुन्छ बुवा?
अन्त न्याय पाओस् सबैले, यस्तो यस्तो घटना नघटोस्।
न्याय पाओस् है। भोलि जाँदै हुनुहुन्छ चौतारा,
अरू साथीहरू, अरू दुखी, अरू गरिबहरू पनि हुन्छ धेरै, मरेको मरे मरेको मरे सबैले, कसैले नपरोस् यो नेपालमा मलाई जस्तो घटना।
न्यायको लागि यसरी रुँदै कराउँदै हिँड्न नपरोस् होइन। छिटोभन्दा छिटो न्याय पाइयोस् होइन।
न्याय पाओस्, जसले पनि न्याय पाओस्, मलाई जस्तो नहोस्,
पीडितलाई त्योभन्दा झन् पीडितमाथि पीडित बनाउने काम नगरियोस्, कुनै पनि निकायले नगरियोस्, सञ्चार माध्यमले पनि नगरोस्, त्यहाँको सम्बन्धित सुरक्षा निकायले पनि नगरोस्, त्यहाँको कानुन व्यवसायीहरूले पनि नगरून्।
नगरोस्, कसैले नगरोस् भन्ने मात्रै हो।
कमसेकम आफ्नो मानवता राखेर काम गर्नु होला तपाईँहरूले।
जिल्लामा सबै घटना घटेर आउँदाखेरि सबै पत्रकारहरूले मिडियाले समाचार दिन्छ। मेरो छोरा त्यत्रो दिन हुँदा कुनै पनि मिडियाले कुनै पनि उसले समाचार एउटा दिएन, प्रहरीहरूले कसैले समाचार दिएन, गुपचुपमै राख्यो सबै।
दिएन है।
नत्र फलानाको फल
त्यहाँ समाचारहरू पनि कुनै पनि मिडियाले, त्यहाँ जिल्लाको त्यति धेरै मिडियाहरू हुनुहुन्छ, लेख्नु भएन।
लेखेन, दिएन, किन दिएन? पुलिसहरूले प्रहरीले पनि दिन्छ नि यो उसको घटनामा, के अरे बिहिबारे कति कुन घटनामा दिन्छ नि प्रहरीले, यो मान्छे यस्तो।
अनि जस्तो तपाईँहरूको त्यो घटनास्थलमा पनि पत्रकारहरू हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो नि,
पत्रकारमा गयो कि गएन के थाहा, मैले म त काठमाडौँबाट गयो, पत्रकार गएन होला अथवा गयो होला नि, घटना घटेपछि जान्छ पुग्छ होइन, वरिपरि त पुग्छ नि।
तपाईँको माइलो छोराले चाहिँ भन्नुहुन्थ्यो, त्यहाँ वरिपरिको थियो होला नि,
अब त्यहाँ के गर्ने होइन।
तर बाहिर कतै पनि आएन है।
पत्रकार त वडा बलिपालिका वडा 5 को पनि छ, पत्रकार बलिपालिका 3 को पनि छ, चौतारा जिल्लामै बस्ने होइन। वकिलहरू छ थुप्रो, वकिलहरूले पनि त्यो सबै केही सबै उनीहरू पुलिसहरूपट्टि मात्रै लाग्यो, उनीहरूपट्टि लाग्यो वकिल पनि। अनि हामीलाई वकिलले पनि कसैले पनि केही पनि होइन। सरकारी वकिलले किन मेरो बहिनी यो मान्छे हुनु हुँदैन, यो मान्छेले त म किरानी जाहेर दिएको छ भने, दिनु खोज्यो भने यो मान्छे किन मेरो किरानी जाहेर नल्याइकन मेरो बहिनीमा राख्नुभयो? यो मान्छे त मैले मेरो बहिनीमा राखेको होइन, यो मान्छे मेरो बहिनीमा लिएको होइन, भोलि यो मान्छेले मेरो पक्षमा बोल्दैन, पीडितको पक्षमा बोल्दैन भनेको मैले पुलिसले नै त्यस्तै लेखेर पठाएपछि मैले काट्नु मिल्दैन भनेको सरकारी वकिलले मैले सरकारी वकिलको कार्यालयमै यसरी कार्यालयमै गएर बोलेको हो।
सरकारी वकिलले है
अनि पुलिसलाई त्यो मलाई त्यो गल्ती गर्ने पुलिस त्यो लेख्ने त्यो चस्मेवाला छ, त्यो चस्मेवाला पनि मैले भन्यो, भन्दाखेरि केही हुँदैन, झन् तपाईँलाई सजिलो हुन्छ भन्यो उसले। अनि त्यही भने मलाई त्यहीँबाट नै मलाई अन्याय भयो भनेर मलाई त्यहाँबाट दुःख लाग्यो।
लाग्यो है।
त्यहाँबाट अनि मैले यत्रो महिनासम्म न्याय सोभा लागि बस्यो, अब माऱ्यो के गर्दा न्याय पाउँदैन भनेर बसेको। मलाई मङ्सिर 26 गते, अस्ति मङ्सिर 26 गते हेर्नुहोस्, त्यो घेवामा वडा नम्बर 5 नम्बर वडामा घेवा थियो, त्यो घेवामा गएर मलाई उल्टै नै त्यसरी हिँड्नु पाउँदैन भनेर थर्काएपछि उही त्यही मान्छेले थर्काएपछि शेरबहादुर तामाङले थर्काएपछि मैले यो फेरि अन्याय खोजेर हिँड्दै न्याय भयो भनेर न्याय पाएन भनेर खोजेर हिँड्दाखेरि उहाँ चाहिँ सुरज खड्काजी भेट्नुभयो, उहाँलाई धेरै धन्यवाद छ, यो कामलाई सफल पारिदिनु होला।
हुन्छ, हामीले बुवाको कुरा सुनेर बुवा अहिले यहाँ आउनु भएको छ। जति सक्दो मेरो पेसाले भ्याएसम्म मैले सम्बन्धित निकायलाई जति घचघच्याउन पर्ने हो मैले घचघच्याउने छु। बुवाले छिट्टै न्याय पाउनुहुन्छ भन्ने आशा छ। यस्ता लुकेका घटनाहरू सिन्धुपाल्चोकमा धेरै छन्, त्यो कुराहरू नलुकाइकन बाहिर ल्याइदिनु होला। मैले निःशुल्क रूपमा तपाईँहरूको घटनाहरूलाई बाहिर ल्याइदिने काम गर्छु र सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गर्नेछु भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु कार्यक्रमबाट। नमस्कार।
नमस्कार।